टिमुरको अचार guys ready. Hi, hello, namaste, welcome to Bani Life Journey vlog. नयाँ दिनको सुरुवात। आज चाहिँ अलि ढिलै गरेँ किनभने मैले त्यहाँ क्रिसमसको ऊ थियो एक्टिभिटी सेन्टर घर नजिकैको कम्युनिटी सेन्टरमा चाहिँ क्रिसमस पार्टी थियो यो डिसेम्बरको लास्ट। अनि बच्चाहरूलाई छिटो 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 त्यहाँ लिएर जानुपर्ने थियो। अनि त्यहाँ लगेर फेरि म आएर घरमा आएर छोरीलाई रेडी गरेर अनि स्कुल छोड्नुपर्ने थियो। छोरीलाई चाहिँ मैले आज घरमै छोडेँ किनभने आज बुढोको अफ थियो नि त, अनि त्यही भएर सजिलो भयो। अनि आज लेट भइरहेको थियो, एकदमै लेट, मतलब म 5 मिनट ढिलाइ भयो छोरीलाई छोड्नलाई। अनि छोडेर आएँ मतलब घर जाँदैछु अहिले। अनि त्यही भएर बिहानको हाई हेलो पनि अलि ढिलै भयो आज। अब घर जाँदैछु। घर गएर मैले आफ्नो ब्रेकफास्ट कि मेरो वेट लस जर्नीको यो क्रिसमसमा अब त्यस्तै नै हुन्छ, किनभने जता गयो नि कहिले क्रिसमस पार्टी भनेर चाहिँ क्रिसमस स्न्याक्स भन्ने हुन्छ। अब मनलाई थाम्न सकिँदैन गुल्ली देखेपछि होइन, प्लस सबैले खाइरहेको ठाउँमा नखान पनि अप्ठ्यारै हुन्छ। अनि बिहानको चाहिँ मैले त्यहाँ चक्लेटहरू यताउति पेस्ट्रिजहरू थियो खाएँ। That was my breakfast this morning. अनि अब घर गएर चाहिँ सायद म एक कप चिया खान्छु होला तातो, बाहिर चिसो पनि छ मेरो, प्लस मलाई चिसो पनि लागिरहेको छ, मेरो घाँटी ठिक भएको छैन अहिलेसम्म पनि, झन् दौडधुप भइरहन्छ, बर्न आउट हुन्छ। अब त्यति छिटो बिसो होला जस्तो लागेन घाँटी चाहिँ। Let's see guys, I will walk you through my day. Is pretty much similar, the same, just bits and pieces चाहिँ यताउति हुन्छ दिनमा, त्यही हो होइन। होम स्टे ममको अर्को दिनचर्या नै के हुन्छ त, बच्चाहरूकै वरिपरि घुमिन्छ होइन। ओके गाइज, मेरो बच्चाहरूको आज खेल्ने जाने दिन, आज क्रिसमसको ऊ छ अरे। अनि यस बिस्तारै हिँड है छोरो, त्यही भएर रात क्रिसमसको पार्टी भएको भएर। यस, एक्साइटेड एक्साइटेड भन्दैछु लडिन्छ भनेर, धेरै एक्साइटेड भयो भने लडिन्छ ल हिँड। आज क्रिसमस पार्टी जाँदाखेरिको गिफ्ट यो सब चक्लेटै चक्लेट, चारैजनालाई चक्लेटको बक्सा। सान्टाले दिए होइन छोरो तिमीलाई? सान्टाले दिएको है आज। यो चाहिँ मेरो छोरीको फेभरेट सप, प्रिन्सेस, जहिले पनि प्रिन्सेस प्रिन्सेस ड्रेस भन्छ। She love this dresses. She is a girly girl. होइन मेरो छोरी प्रिन्सेस है। You like them?
Yeah, it's all I want bigger.
Which one? The bigger one? Guys, म चाहिँ छोरी लिएर नै आइसकेँ। छोरीले चाहिँ आज आउँदाखेरि स्याउ र अङ्गुर खाएको थिएँ। सो अहिले चाहिँ यो सानो टाइपको बिस्कुट लिएर बसेर चाहिँ दुध खान्छु भने खाँदिनँ भने। मेरो चाहिँ टेस्कोबाट पनि डेलिभरी आइसकेको छ, ग्रोसरिजको डेलिभरी। आज घरमा बुढो भइसक्यो त बुढीले पिकअप गरिसक्यो, त्यही भएर छोरी तिनजनालाई म आज एक्लै लिएर आउनु पाइयो सजिलैसँग। अब म आज अचार बनाउँछु। मेरो घरमा चाहिँ अचार सबै सकिया छ, मुलाको अचार पनि, मासुको अचार बनाएको थिएँ त्यो पनि सबै सकिया छ। अचार लभर भएपछि यस्तो हुन्छ। सो म टिमुरको र लसुनको अचार बनाउँछु होला आज, होला होइन बनाउँछु भन्ने चाहिँ 100% लागिरहेछ।
छिटो चाहिँ छिटो हुन्छ बनाउनलाई, सबभन्दा टाइम लाग्ने भनेको लसुन केलाउनलाई अनि काट्नलाई, त्यसको तार्नलाई सबभन्दा झन्झट भनेको त्यो। अरू त सबै ठिक छिटो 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 हुन्छ। मेरो क्रिसमसको अलिअलि डेकोरेसन आयो, तर अझै आउनु बाँकी छ। मेन भनेको सानो क्रिसमस ट्री अर्डर गरेको थिएँ मैले छोरीलाई, पिङ्क क्रिसमस ट्री भनेर पिङ्कवाला अर्डर गरेको थिएँ, सानो टाइपको। अहिलेलाई चाहिँ उसको मन राख्दिनँ है। अनि अहिले सबै डेकोरेसन भएपछि म देखाउँछु। मेरो चाहिँ घाँटी दुखेर खोकी लागिरहेछ। मैले चाहिँ बिहानदेखि खाएको भनेको म जब त्यो क्रिसमस ग्यादरिङ भनौँ न, क्रिसमस एक्टिभिटी के भन्छ त्यो कम्युनिटी सेन्टरमा बच्चाहरू खेलाउने ठाउँमा क्रिसमस ग्यादरिङ जस्तै मर्निङ टी जस्तो भनौँ न, अनि त्यसमा त्यो खाएको थिएँ। त्यसपछि मैले आएर घरमा आएर खाएको भनेको चिया खाएँ, त्यति हो। सो let's चाहिँ के खान्छु भनेर, के बनाउँछु भनेर, दाल चाहिँ बनाउँछु फर स्योर। सबभन्दा पहिलो मेन कुरा भने चाहिँ छोरीलाई खान दिनु पऱ्यो। छोराले चाहिँ खाइसकेछ। अब छोरीलाई खान दिनु पऱ्यो। छोरीलाई चाहिँ दाल भात अनि तरकारी खान दिनु पर्ला। Let's see अब इभिनिङको के के काम हुन्छ, I'll show you guys. यहाँ यस्तो होइसिन्छ। उहाँ चाहिँ बिहान 8:30 बजीदेखि उठेर अहिलेसम्म थाक्नु भएको छैन, सुत्नु पनि पर्दैन ड्याडीलाई थकाएर।
They swing like that.
यो चाहिँ यहाँ चिया पाक्दैछ, यहाँ दाल पाक्दैछ, यहाँ आलु काट्दैछु, आलु र सिमी बनाउनलाई। आलु बहादुर यसो गऱ्यो उसो गऱ्यो आलु।
भयो क्या? I get tired. I cannot. यस्तो कति भयो, कति भयो यो किलो यो?
4.5 किलो, ए 14.5 किलो।
कहाँ बोकिरहन सकिन्छ?
आलु र सिमी रेडी भइसक्यो। दाल झार्नलाई यहाँ म लसुन पुऱ्याउँदैछु अनि जिम्मो हाल्छु अनि झ्वाइँ पार्छु। अनि उसको लागि चाहिँ लसुन यहाँ छ छोडाउनलाई, अचार बनाउनलाई टिमुरको। के भन्छ?
यो चाहिँ लसुन र यसलाई पिट्ने।
पहिलोपटक हो मेरो पनि। टिमुरको लागि अचार गाइस रेडी। यो चाहिँ मेरो आजको डिनर, यो एयर फ्राइड चिकन, यो पिकल्ड चिल्ली, पिकल्ड गर्किङ्स अनि यो चाहिँ दाल।
छोरीले छानेको दाल। आजको दिन मैले यहीँ टुङ्गाएँ। शुभरात्रि। See you on next video vlog.